गाइस, यो हटाइदिनु उता उता। ए निकिसा, ए निकिसा होइन, निकिसा पो आयो कि भनेर त्यो खुसी पनि भएको रन्डा।
इन्जोय ट्रिप भाइ अरे। हस् दिदी, thank you so much दिदी। अनि मेरो नेक्स्ट मन्थ चाहिँ म रोहानीलाई भेट्न जाँदैछु गाइस युट्युबमा।
स्वामी हेर्नु न अब।
तर म मच्ची मच्ची छ नि अहिले करेले भनेर चाहिँ भिडियो बनाउनुपर्छ ल।
गर्छु।
नेपालबाट के के ल्याइदिनुपर्छ भन् ल। मासुको अचार ल्याइदिउँ?
हँ?
मासुको अचार ल्याइदिउँ?
राँगोको त खान्न नि म फेरि।
राँगो खाँदैन? के को खान्छ अरे?
अँ, म भैँसी खाँदिनँ नि फेरि।
ए, भैँसी खाँदैन?
अह।
अब त्यसो भए त रोहानी, तैँले मलाई स्वामी स्वामी भन्छ, अबदेखि स्वामी भन्न छोडिदे। किन भन्न, अब हामी त भोटे हो, भोटेको जातमा हामी खाने भैँसीको मासु हो।
मामले त कोहीले पनि खाँदैन यता त।
एकछिन एकछिन, आर्यन रेन जेएसले गुला खान्छ अरे। अँ, तिम्रो मम्मीले हिजो खाएको थियो, आज कस्तो गाह्रो भइरहेछ, त्यो भएर उसको मम्मीले तेरै मम्मीले खाएको, मेरो कम गाह्रो भइरहेछ मलाई।
तर्से पनि म त। अघि रिप्लाई पनि यस्तो कडा दिनुपर्छ रन्डाहरूलाई।
अँ, मान्छेले भन्छ नि छोराछोरीको गल्तीमा बाबुआमालाई किन गाली दिएको भनेर भन्छ नि। होइन गाइज, यस्तोहरूले कसो भन्दा मलाई त गाइज, मलाई त जसले जे होइन मलाई मतलब हुँदैन। मलाई त उल्टो एक दिएर पठाइदिन्छु त म त। तर यस्तोहरूले बिचरा कति त्योलाई कोही कोही सोसियल मिडियामा नयाँ हुन्छ। फर इक्जाम्पल मेरो बच्चाहरू सोसियल मिडियामा आयो भने त यस्तो कमेन्ट आयो भने त उनीहरूले ह्यान्डल गर्न सक्छ नि, गर्न सक्दैन नि त होइन। त्यो भएर चाहिँ हो क्या, यस्तोहरूलाई चाहिँ एकैचोटि पुग्ने गरी बाउ आमा नाति नातिना सबैको गाली दिएर पठाइदिनुपर्छ यस्तोहरूलाई चाहिँ।
स्वामी, मलाई डेट सेट पठाइराख्नु, छिट्टो पठाउनु नि फेरि।
के अरे?
छुट्टी लिनु पर्यो नि स्वामी आउनु बेलामा त म।
मेरो नेक्स्ट मन्थ म कुन डेटमा आउँछ भन्ने चाहिँ थाहा छैन, म डेट फिक्स भइसकेको छैन। सेवा भाइ चामलिङ निर्मला राई welcome दिदी।
फिक्स गरेर भन्नु म। फिक्स गर्नु, डेट फिक्स फिक्स भन्छ, फिक्स गर्नु अनि मलाई पठाउनु, म छुट्टी लिनु पर्यो तपाईँ आउनु परेर।
गाइस सबैजनाले चाहिँ 30 सेकेन्ड ट्याप ट्याप गर्नु त, किन भन्नु न रोहानी यो हिरोनी हो नि त, अनि यसले ओ my God यतिमा म पनिसमेन्ट गर्नु, महारानी म बर्माकी रानी हो भनेर भन्न सुरु गर्छ अहिले यसले। म आफै ट्याप ट्याप गर्छु।
मैं तेरी दुश्मन दुश्मन तू मेरा मैं नागिन तू। अनि स्वामी तपाईँलाई चाहिँ खाना के मनपर्छ र भन्नु न।
म त रोहानी बिहान आलु बेलुका साग है, दुई छाक ढेँडो खान पाए पुग्ने मान्छे हो।
मम्मी सुनिराख्नु ल, साग घरभरि साग उतो किनिराख्नु। मिस्टर तामाङ आएर
म त ढेँडो र सिस्नो खाएर बानी हो है।
साग एक हप्ता बस्नु, एक हप्ता नै घरमा बोलाएर खिलाउँछु, त्यो पनि साग र आलु मात्रै। हे चक्यो इमिङमा वासे।
हो रोहानी, तैँले तेरो घरमा बोलाउँछ मलाई?
आउनुहुन्छ, म मेरो रुम छ नि, रुम।
आशिका welcome, नदेखेको। Guys tap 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 छिटो, 1K पनि पुगेको छैन, ट्याप ट्याप छिटो छिटो, 1K पुगेन। Guys repost repost repost.
आउँछु त, मेरो घर बोलाउँछु त, के हुन्छ र?
हार्ट ब्रेक भएको छ भन्दै थियो, कसको रोहानी तेरो हार्ट ब्रेक भएको हो बहिनी?
के हार्ट ब्रेक भनेको के हो स्वामी?
कोही केटाले छोडिदिएको हो तँलाई?
ए छरे छैन हौ, जे पनि नबोल्न रान्डार पनि हेर न, भर्खर भर्खर नयाँ रिलेसनसिप गरेको, तिमीहरूलाई आँखा लागेर मरिजाऊ।
त्यही सुन्न मन थियो होला होइन तपाईँहरूलाई?
औटे चौफी डाल्ला सँग हाँसे। अनि स्वामी हेर न, अब के गर्ने, यो पनि मलाई गिफ्ट पठाइदिनु भएको एकजना दिदीले, यहाँ थाइल्यान्डबाट नै हो।
हो कसले?
रोशनी भन्ने दिदीले।
रोशनी भन्ने दिदीले? ओ that's nice. साई दिदी, मन्जु बहिनी र शेरचन दिदीलाई बुस्टिङ पार्यो।
यो 2026मा।